आजको शीर्षक रहेको छ आफ्नो सुरक्षा आफै गरौँ। जसले आफ्नो सुरक्षा आफैले गर्न सक्नुहुन्न उहाँले के अरूको सुरक्षा दिन सक्छ र? तसर्थ जसले आफ्नो सुरक्षा आफैले गरिराख्नु भएको छ र साथसाथमा अरूको पनि सुरक्षा दिनुहुन्छ भने उहाँ महान हुनुहुन्छ। सुरक्षा शब्द एउटा यस्तो मार्मिक शब्द हो कि जसलाई पनि पोजिटिभ सोच ल्याउनको लागि बाध्य पारिदिन्छ। मानिस जन्मेपछि मृत्युसँग लड्ने बेलासम्म मानिसले चाहिँ सुरक्षा, आफ्नो सुरक्षा गर्नुको साथसाथ अरूलाई पनि सुरक्षा ज्ञानी व्यक्तिले दिइरहनु भएको हुन्छ। तर जसले आफ्नै सुरक्षा गर्न सक्नुहुन्न, आफ्नै रक्षाको महत्त्व जान्नुहुन्न, उहाँबाट अरू सुरक्षित रहने त कुरा पनि आउँदैन नि। आज विश्वमा आफआफ्नो सुरक्षा आफैले गरेको भए सायद संसारमा सुरक्षाकर्मीको आवश्यकता पर्ने थिएन। सुरक्षासँग जोडिएको स्वास्थ्य पनि हो। स्वास्थ्यसँग पनि जसले साझेदारी गरेर आफ्नो भोजन, शरीरको व्यायाम, खानपियन, उठबस, शरीरलाई चाहिने तत्त्व सबैले आफआफ्नो सोचेर आफ्नो शरीरको स्वास्थ्य सम्बन्धी जानकार भएर सबैले आफआफ्नो स्वास्थ्यमाथि ख्याल राख्नुभएको भए सायद संसारमा जति आज डाक्टरको बिगबिगी छ, औषधिको दोकान छ, अपरेसनको थिएटर छ, यस्तो जति अहिले छ त्यति रहने थिएन। एकदम कम फाटाफुटो रूपमा, अपवाहको रूपमा हुने थियो। तर आज मानिस जति पढ्दै जानुभएको छ त्यति आफूबाट बेखबर रहनुहुन्छ। अरूकोबाट अरूको खबर चाहिँ राख्नुहुन्छ, तर आफूबाट बेखबर रहनुहुन्छ। यो चाहिँ एउटा दुखद कुरा हो। मान्छे आफूबाट खबर हुनुपर्थ्यो, आफूबाट बेखबर रहनुभएको छ। तर जसबाट बेखबर रहनु पर्थ्यो त्यसबाट खबरमा रहनुभएको छ। उदाहरणको लागि छिमेकी राष्ट्र चाइनामा के भइराखेको छ, छिमेकी राष्ट्र भारतमा के भइराखेको छ, अमेरिकामा के भइराखेको छ, थाइल्यान्डमा के भइराखेको छ, जापानमा के भइराखेको छ, त्यस सम्बन्धी जानकार कुन रोगले कुन देशमा चाहिँ धेरै संक्रामित भएको छ, त्यस सम्बन्धी जानकारी हामीलाई हुन्छ, तर आफूबाट हामी बेखबर रहेका हुन्छौँ। अनि हामी कसरी चाहिँ सुरक्षाकर्मी अर्थात् स्वास्थ्यकर्मी अर्थात् आफ्नो शरीरको स्वास्थ्य सम्बन्धी र सुरक्षा सम्बन्धी जानकार भएर रक्षा गर्न सक्छौँ, स्वस्थ राख्न सक्छौँ। यो एउटा ठुलो हामीबाट भुल भइराखेको छ। जगतमा यस्ता मान्छेहरू पनि छन् जसले हरेक कुरामा आफूबाट खबर लिइराख्नु भएको हुन्छ। उहाँलाई अलिकता पेट दुख्दा किन मेरो पेट दुखेको होला, पिसाब पहेँलो हुँदा मेरो पिसाब किन पहेँलो होला, पिसाब कम हुँदा मलाई पिसाबमा किन कमी भयो, टाउको दुख्दा किन आज टाउको दुखेको होला, आँखा पोल्दा किन आँखा पोलेको होला, घाँटी सुक्दा किन घाँटी सुकेको होला, जिउ दुख्दा किन जिउ दुखेको होला, निन्द्रा धेरै आउँदा किन निन्द्रा आएको होला, कोही व्यक्ति विरोध गर्दा किन विरोध गरेको होला। आफूबाट हमेसा पल पल खबर लिइराख्नु भएको हुन्छ र त्यसको समाधानप्रति वफादार भएर समाधान खोजिराख्नु भएको हुन्छ। यस्ता व्यक्तिहरू धेरै ठुला नभए पनि, सानो भए पनि आफ्नो सुरक्षा आफैले दिइराख्नु भएको हुन्छ। मनुष्य एउटा यस्तो जन्म हो जसले हरेक तवरबाट समृद्ध बन्न सक्नुहुन्छ। शरीरको स्वस्थ राख्नुको साथसाथै शरीरलाई रक्षा दिने पनि, सुरक्षा दिने पनि उहाँसँग साधन रहेको हुन्छ। यस्ता व्यक्तिहरू समाजमा थोरै पाइन्छ, किनभनेदेखि हाम्रा समाज कन्सियस अवस्थामा रहनुभएको हुँदैन। किनभनेदेखि उहाँले सत्य कुरा बुझ्नको लागि केही वर्ष तपस्या, त्याग, केही वर्ष साधु सन्तको सङ्गत, महान पुरुषहरूको सङ्गमा उहाँले बस्न पाउनु भएन, अर्थात् चासो पनि गर्नु भएन। परिणाम विवाह, बच्चा, नाति नातिनी, श्रीमती, आमा बुबा, कर कुटुम्ब, आफन्त, यी साराको सारा च्यानल एक व्यक्तिको मस्तिष्कसँग, सारा मस्तिष्कको च्यानलसँग जोडिएको, सम्बन्धको च्यानल जोडिएको हुन्छ। यस्तो अवस्थामा जसको धेरै च्यानल छ, धेरै सम्बन्ध छ, उहाँको आजकल त प्राविधिक प्रविधि आएको छ फोनको, एकले न एकले उहाँसँग फोन गरिराख्नु भएको हुन्छ र स्वाभाविक रूपले जहाँ राम्रो हुन्छ त्यहाँ नराम्रो पनि खबर आइरहेको हुन्छ। त्यो खबर यदि राम्रो खबर आयो भने खुसी, र यदि खराब खबर आयो भने फेरि दुखी, फेरि त्यहाँ जानु, बाहिरै बाहिरैको समस्या, घरको समस्या, घरको परिवार चलाउनुको समस्या, बालबच्चाको पढाइ लेखाइको समस्या, रोग कहीँ कुनै नयाँ रोग छ भनेदेखि त्यो रोगको समाधानको हरेक कुराबाट मानिस चाहिँ बाहिरीमुखी भइसकेको अवस्था छ। स्वाभाविक रूपले जो बाहिरमुखी हुनुहुन्छ उहाँलाई आफ्नो सुरक्षा आफैले गर्न सक्नुभएको हुँदैन, जसको परिणाम शरीरमा cholesterol, triglyceride, LDL, blood pressure, sugar, ब्रेनमा tumour, skin disease, liver cirrhosis, किडनीको problem, anaemia, pneumonia आदि इत्यादि रोगबाट ग्रसित भएर उहाँ विभिन्न किसिमका हार्टको विभिन्न किसिमका औषधिहरू खाइराख्नु भएको हुन्छ र त्यो टाइममा पनि खान भ्याइरहेको हुँदैन। किनभनेदेखि सहयोगीको सहयोगी हातको अभाव हुन्छ। त्यसैमा फेरि पिर गर्नुहुन्छ, विभिन्न किसिमको व्यवसाय, व्यापार, नाफा घाटा, उधारो आदि इत्यादिबाट मानिस बिजी रहनु भएको हुन्छ। भनेदेखि उहाँले कसरी आफ्नो शरीरको रक्षा आफूले गर्न सक्नुहुन्छ? त्यसको लागि त कुनै महान पुरुषको सङ्गत पहिले भनाइ छ नि, prevention is the better than cure. विवाहभन्दा पहिले, सांसारिक जालमा जेलिनुभन्दा पहिले यदि उहाँले महान पुरुषहरूको कुरालाई मध्यनजर राखेर अगाडि बढ्नुभएको भए सायद उहाँले चाहिँ आफ्नो सुरक्षा आफैले दिन सक्नुहुन्थ्यो। किनभने उहाँलाई थाहा हुन्थ्यो कि म को हुँ र मेरो शरीर के हो र शरीरको भोजन के हो र मेरो भोजन के हो। अनि मात्र धेरै सङ्घर्षपछि उहाँ एक सफल पुरुषको छत्रछायामा, छाहारीमा उहाँ विश्राम गर्न पाउनुहुन्थ्यो। तर आज त जो सुरक्षा दिइराख्नु भएको हुन्छ उहाँ पनि सुरक्षित रहनुभएको हुँदैन। यस्तो अवस्था छ। अहिलेको मानिसहरूको दृष्टि अन्तर्मुखी भन्दा पनि बाहिरीमुखी रहेको हुन्छ। यस्तो विपद आपदको समय आइसके पनि मानिस सचेत जति हुनुपर्ने, कन्सियस हुनुपर्ने हो, एलर्ट हुनुपर्ने हो, आफूमाथि वफादार इमान्दार बन्नुपर्ने हो, त्यस्तो खालको देखिरहेको अवस्था छैन। हरेक व्यक्तिमा रिस, राग, डाह, पीडा, छल, कपट आदि इत्यादिबाट आफैलाई मारिराख्नु भएको हुन्छ, आफैलाई क्षति पुर्याइराख्नु भएको हुन्छ। जसभित्र कुडा कपडा फोहोर होस्, फोहोर हुन्छ, त्यो व्यक्ति भला कसरी एक सफल सुरक्षाकर्मीको रूपमा, स्वास्थ्यकर्मीको रूपमा, समाजसेवीको रूपमा प्रकट हुन सक्नुहुन्छ? तसर्थ जे जतिमा हामी बसेका छौँ, जे जति जानेका छौँ, अवश्य हामी जागौँ र एउटा आफ्नो कमसेकम आफ्नो रक्षा, आफ्नो शरीरको रक्षा, आफ्नो स्वास्थ्यप्रति वफादारिता, हरेक इन्टरनल खबरको खबरदारी आदि इत्यादिबाट परिचित रहौँ र आफ्नो सुरक्षा गर्नुको साथसाथ आफ्ना मित्रहरूको सुरक्षा पनि गर्ने प्रयास गर्नुहोस्। यसैमा हाम्रो कल्याण हुनेछ। साई बन्दगी।